कर्कट राशि हुनेहरूको साउनको महिना कस्तो हुनेछ 2081 सालमा जानौँ। शुक्र लग्नमा छ। शुक्र लग्नमा हुनु भनेको निकै शुभ मानिन्छ। शुक्र भनेको लग्जरीको ग्रह, शुक्र भनेको मोज मस्ती, शुक्र भनेको प्रेम, शुक्र भनेको यौन, शुक्र भनेको बच्चा, जति पनि लग्जरीसँग सम्बन्धित कुराहरू छ यो सबै शुक्रले रिप्रेजेन्ट गर्छ। कर्कट राशि हुनेहरूको लागि चाहिँ शुक्र प्रेम, जस्तै तपाईँको प्रेम भएको छैन, तपाईँ आफ्नो प्रेम चाहनुहुन्छ, निकै राम्रो। तपाईँ विवाह गर्न चाहनुहुन्छ, त्यसको लागि प्रोसेस बढाउनु, जस्तै अब असोजमा त त्यति सामान्य बनेको हुँदैन, तैपनि नवरात्रमा बिहे गर्छन्, जो मङ्सिरमा जुन लगनमा बिहे गर्ने हुन्छ त्यसको लागि अब साउनको महिनाबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ बच्चा चाहियो, कन्सिभ गर्न सक्नुहुन्छ, यो बेला निकै राम्रो मानिन्छ। लग्नको शुक्रले हरेक कुराहरू, हरेक लग्जरीहरू र हरेक आनन्दका कुराहरू दिन्छ। सो शुक्र निकै शुभ मानिन्छ। तपाईँ होटल म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ अथवा तपाईँ होटल चलाउनुहुन्छ भने कर्कट राशिको व्यक्तिलाई तपाईँको जन्मकुण्डलीमा के कस्तो दशा चलेको छ त्यो अलग कुरा भयो, त्यो त पर्सनल कुराहरू भए। समग्र राशि वाइज हेर्दाखेरि चाहिँ कर्कट राशिको व्यक्तिहरूलाई होटल म्यानेजमेन्ट, लिक्वेर सप यी आदि इत्यादि कुराहरूबाट चाहिँ निकै शुभ फल दिन्छ, फाइदा हुने देखिन्छ। बुध दोस्रो भावमा छ। धनस्थानमा बुध जस्तो शुभ ग्रह बस्नु निकै शुभ मानिन्छ। बुध भनेको शुभ ग्रह हो, बुध भनेको राजकुमार ग्रह हो। त्यो राजकुमार ग्रह गएर धनस्थानमा, अब सामान्यतया अहिले त राजतन्त्र हटेर गयो, तर राज्यको ढुकुटीमा राजकुमारको हालिमुहाली के हुन्थ्यो राजतन्त्र भएको बेलामा? हो, यो कुरालाई ध्यान दिनु पर्यो। बुध राजकुमार ग्रह, त्यो धनमा बस्दाखेरि धन आउने या सेभिङ हुने सम्भावना अत्यधिक बढाइदिएको हुन्छ। कर्कट राशि हुनेहरूको लागि बुध निकै सपोर्टिभ मानिन्छ। राहु नवौँ भावमा छ। नवौँ भावमा त्यसै पनि राहु नीच हुन्छ। त्यसैमाथि भाग्यको घरमा जब गएर राहु नीच भएर बस्दिन्छ, यस्तो बेलामा अधिकांश मान्छेले चाहिँ आफ्नो धर्मप्रति अलिकति शङ्का उत्पन्न हुने, ईश्वरको अस्तित्वप्रति अलिकति शङ्का, नास्तिकता बढ्ने हुन्छ नि, ईश्वर छैन कि क्या हो, त्यो किसिमका कुराहरू, अथवा चाहिँ विद्वानहरूको विरोध गर्न मन लाग्ने, धर्मगुरुहरूको विरोध गर्न मन लाग्ने, कतिपय अवस्थामा आफूले मानिआएको धर्म परिवर्तन गरिदिन मन लाग्ने, अथवा चाहिँ बट यो साउनको महिनामा म चाहिँ पूजा गर्दिनँ भन्ने खालको त्यो खालको टेन्डेन्सीहरू नवौँ भावको राहुले कर्कट राशिको व्यक्तिहरूलाई दिन सक्छ। यसमा अलिकति ध्यान दिनु जरुरी हुन्छ। केतु तेस्रो भावमा छ। तेस्रो भावको केतुले सिब्लिङहरूसँग टाढा राख्छ। It means यसले पनि कहीँ न कहीँ विदेशको सम्भावना बनाएको छ। अब तपाईँ अलरेडी विदेशमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूसँग हुनुहुन्छ भने यो दाजुभाइ दिदीबहिनीहरूसँग अलिकति छुटेर बस्ने समय हो। डिट्याचमेन्टको ग्रह केतु दाजुभाइ दिदीबहिनीको घरमा बस्दाखेरि सिब्लिङहरूसँग डिट्याचमेन्ट यसले सम्भावना बनाउँछ। अलिकति तपाईँलाई धर्मतिर आस्था नबढाइदिए पनि, धर्मबाट आस्था कम गराए पनि अध्यात्म चाहिँ यो शङ्ख घण्ट चाहिँ म गर्दिनँ, तर मेडिटेसनबाट केही प्राप्त हुन्छ कि भन्ने एक किसिमको क्युरियोसिटी फेरि तेस्रो भावको केतुले जगाउँछ। शनि अष्टम भावमा छ। अष्टम भावको शनि सामान्यतया शनि जहाँ बस्छ त्यो चिज तपाईँको जिन्दगीमा ढिलो आउँछ भनिन्छ। अष्टम भाव भनेको मृत्यु, शनि मृत्यु स्थानमा गएर बस्दा मृत्यु काल तपाईँको जिन्दगीमा ढिलो आयो। सो यो शनिले तपाईँलाई अलिकति मलद्वारसँग सम्बन्धित कुराहरू, पाइल्सका समस्याहरू अथवा चाहिँ हिप्समा, थाइमा केही प्रब्लमहरू दिन सक्यो, पेट गडबड हुने होइन, अब दिशा सम्बन्धी समस्याहरू अथवा पाइल्स फिस्टुला एबिसिडी के के भन्ने हुन्छ त्यो सबै कुराहरू जो मलद्वारसँग सम्बन्धित छ ती कुराहरू, त्यस्ता स्वास्थ्य समस्या त्यसमा दिन सक्छ। तर आयुको हकमा चाहिँ शनिले लामो आयु दिन्छ, किनभने शनि जहाँ बस्छ त्यो चिजलाई ढिलो लिएर आउँछ। कर्कट राशि हुनेहरूको लागि साउन को महिना शनिको हकमा चाहिँ केही सपोर्टिभ मानिन्छ। फेरि तपाईँको जन्मकुण्डलीमा शनि शुभ छ भने मात्रै शुभ हो। तपाईँको जन्मकुण्डलीमा शनि अशुभ छ भने अहिले गोचरमा शनि बक्री छ, यो बाङ्गो रिसाएको बाङ्गो शनिले त्यति शुभ फल चाहिँ दिँदैन। हनुमान चालिसा कन्टिन्यू गर्नुपर्ने हुन्छ। मङ्गल 11औँ भावमा छ। 11औँ भावको मङ्गललाई ज्योतिषमा निकै शुभ मानिन्छ। धनम वर्धते गोधनै वाहनैव। तपाईँको चौपायाहरू, पशु चौपायाहरू बेचेर तपाईँ एग्रिकल्चरमा हुनुहुन्छ भने मङ्गलले फाइदा दिने बेला हो साउनको महिना कर्कट राशि हुनेहरूलाई। तपाईँ फार्मिङमा हुनुहुन्छ भने शुभ बेला हो हैन। तपाईँ जमिनसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने शुभ बेला हो। तपाईँ गाडीको व्यापार गर्नुहुन्छ कर्कट राशिको व्यक्तिले भने साउनको समयमा राम्रो सेल हुन सक्छ। सो मङ्गल कर्कट राशि हुनेहरूको लागि चाहिँ 11औँ भावको मङ्गल शुभ मानिन्छ। र अहिले कर्कट राशिमै सूर्य भएको हुनाले चाहिँ सूर्य लग्नमा छ, अलिकति बोन हड्डीहरूसँग सम्बन्धित समस्या आउन सक्छ। कन्फिडेन्ट लेभल हाई, तपाईँले कुनै पनि चिजको कमान्ड गर्ने हो त्यो पनि सूर्यले दिन्छ। सूर्यले निकै शुभ फल दिन्छ। लग्नमा बसेको सूर्य सामान्यतया उच्चको पनि मानिन्छ, तर लग्नमा सूर्य बस्दाखेरि चाहिँ अलिकति हड्डीसँग सम्बन्धित समस्याहरू आएर क्याल्सियम खानुपर्ने अथवा डाक्टरको सल्लाह लिनुपर्ने हुनसक्छ।
सो यसरी सातवटा ग्रहहरूलाई स्टडी गर्दाखेरि कर्कट राशि हुनेहरूको लागि चाहिँ शुक्र शुभ, बुध शुभ, राहु निकै खराब, केतु ठिक्कै, केतु दाजुभाइ दिदीबहिनीहरूको हकमा नराम्रो भयो, विदेशको हकमा राम्रो भयो। शनिलाई बक्री शनि अष्टम भावमा त्यति शुभ नमानौँ यसलाई, तपाईँको जन्मकुण्डलीमै शुभ छ भने शुभ, अन्यथा यसलाई म शुभ मान्दिनँ। मङ्गल 11औँ भावमा निकै शुभ मानिन्छ र उच्च सूर्य लग्नको त्यो पनि राम्रो मानिन्छ। सो केही ग्रहहरू शुभ छन्, केही ग्रहहरू अशुभ छन्। अशुभ मेनली जो अशुभ भएको राहु, केतु र शनि, यो तिनवटा ग्रहहरूको लागि, राहु केतुको लागि चाहिँ भैरवको उपासना, ओम नमः शिवाय शिवजीको लागि, र शनिको लागि हनुमान चालिसा, यो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँको लाइफमा अन्य ग्रहहरूको मङ्गलले शुभ प्रभाव गर्दैछ, शुक्र र बुध अनि सूर्य, यो चारवटा ग्रहहरूले शुभ प्रभाव छ, तिनवटा ग्रहहरूको कम प्रभाव अथवा अशुभ प्रभाव, शुभ ग्रहहरूकै प्रभाव बढी छ। त्यो तिनवटा ग्रहहरूको जुन अशुभ प्रभाव छ त्यसको लागि हजुरले आफूलाई आध्यात्मिक रूपमा अथवा चाहिँ धार्मिक रूपमा केही अलिकति अगाडि राख्नुपर्ने हुन्छ। ओम नमः शिवाय।